पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रद्वारा सञ्चालित विभिन्न तालिमहरूको प्रमाणपत्र वितरण समारोहमा पाल्नुहुने सम्पूर्ण यसका सरोकारवाला व्यक्तित्वज्यूहरूप्रति, समादरणीय व्यक्तित्वज्यूहरूप्रति आजको यस कार्यक्रमका व्यस्त समयका बावजुद आफ्नो समय व्यवस्थापन गरेर आउनुभएका श्रद्धेय नगर प्रमुख, बोर्डका बोर्ड सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थाका तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन र अभिवादन व्यक्त गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागतसँगै कार्यक्रमबारे प्रकाश पारिदिनु हुन आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया सरलाई ड्यासमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद नवराज सर। पोखरा महानगरपालिकाको सिप सिर्जना र स्वरोजगार भन्ने उद्देश्यका साथ सञ्चालन गरिएका विभिन्न तालिमहरूमा सहभागी हुनुभएका, तालिम लिनुभएका व्यक्तिहरूको आज समापन समारोह अथवा दीक्षान्त समारोह छ। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि आदरणीय मेयर साहब, आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित तालिममा सहभागी हुनुभएका सहभागीज्यूहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। पोखरा महानगरपालिकाले व्यवसाय प्रवर्धन केन्द्र स्थापनासँगै विगत 4 वर्षदेखि विभिन्न खालका सिपयुक्त जनशक्ति निकाल्ने र बजारले माग गरेका सिपयुक्त जनशक्तिको लागि तालिमहरू, लामो समयका तालिमहरू सञ्चालन गरेको छ र यी तालिमहरू पनि सिटिभिटीको कोर्समा आधारित अलिकति लङ टर्म लामो समयको तालिम जसले पछि स्वदेशमा पनि रोजगारी सिर्जनामा पनि आफैलाई पनि काम गर्न सकिने र कहीँ विदेश पनि जानुभयो भने अलिकति राम्रो आम्दानी पनि लिन सकिने एउटा सिपयुक्त जनशक्तिको विकास भएको छ। विशेष गरेर पछिल्लो समय युवाहरूलाई अस्ति हामीले रोजगार मेला पनि गऱ्यौँ, धेरै रोजगारदाताहरूले सिपयुक्त जनशक्ति खोजिरहनु भएको छ। सिपयुक्त जनशक्तिको प्रारम्भिक चरण भनेको एउटा तालिम पनि हो, क्षमता अभिवृद्धि पनि हो, ज्ञान पनि हो। यसलाई हामीले बिस्तारै चाहिँ व्यवहारमा परिवर्तन गरिसकेपछि बल्ल तपाईँहरू खारिँदै जानुहुन्छ। एउटा पूर्व इन्ट्री पोइन्टको रूपमा रहेको यो जुन तालिम छ, यो तालिममा सहभागी हुनुभएको छ र विशेष गरेर पोखरा महानगरपालिकाले यो पटक हामीले दुई चरणमा, पहिलो चरणमा पनि तालिम उपलब्ध गरायौँ र त्यसको प्रमाणपत्र हामीले श्रमलाई सम्मान गर्दै उद्योग वाणिज्य सङ्घको हलमा वितरण गरेका थियौँ भने यो दोस्रो चरणको तालिममा हामीले एउटा सङ्घीय सरकारसँगको सहकार्यमा आधा सङ्घीय सरकारले र आधा पोखरा महानगरपालिकाले बेहोर्ने गरी हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ, जसले गर्दा व्यवसाय प्रवर्धन केन्द्र यस्तो संस्था हो जसले विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर यो कार्यक्रमहरू सञ्चालन गर्ने म्यान्डेट लिएर पनि आएको छ र तालिम प्राप्त जति पनि व्यक्तिहरू हुनुहुन्छ, कृपया तपाईँहरूले तालिम सँगसँगै पछि यो सर्टिफिकेसन पनि हुन्छ, तपाईँहरूले लिएको प्रमाणीकरण गर्नुपर्ने हुन्छ, त्यसमा पनि सहभागी हुनुहोला। भर्खरै यो वर्ष हामीले महानगरपालिकाको तर्फबाट जुन जुन व्यक्तिहरूले तालिम लिनुभयो, धेरै व्यक्तिहरूले चाहिँ यो प्रमाणपत्र सिटिभिटीबाट प्रमाणित पनि हुनुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज यहाँहरूले लामो समयसम्म तालिम लिएर तालिमदाता पनि यहाँ हुनुहुन्छ, तालिम लिनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र आगामी दिन यहाँहरूले लिनुभएको तालिम अनुसारको तपाईँको रोजगारको जुन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यो क्षेत्रको भविष्य उज्जवल होस् र पोखरा महानगरपालिका यहाँहरूलाई आगामी दिनमा यो तालिमको अलिकति क्षमता अभिवृद्धि अपग्रेड गर्ने तालिमहरू अथवा कुनै कोषहरू महानगरपालिकाले सञ्चालन गर्ने कोषहरू लगायत अरू तपाईँहरूलाई मिल्ने खालका हाम्रा डिजिटल ग्रुपहरू पनि छन्, यहाँहरूसँग हामीसँगै सधैँ हुने कुरा यहाँलाई जानकारी गराउँदै यो कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय सम्पूर्ण अतिथिज्यूहरू लगायत तपाईँहरू सम्पूर्णलाई पुनः धेरै धेरै स्वागत गर्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अब हामी यस कार्यक्रमलाई विधिवत रूपमा आजको यस कार्यक्रममा हामी 202 जनालाई दीक्षित भएको प्रमाणपत्र प्रदान गर्दैछौँ, जसमा यहाँहरूको यो अगाडिको साइडमा रहेको ब्यानरको साइडमा पनि लेखिएको छ कुन कुन तालिममा आज दीक्षित हुँदै हुनुहुन्छ। त्यसमध्ये मन्टेश्वरी 390 घन्टाको तालिम रहेको थियो। यसमा 20 जना आज यहाँबाट दीक्षित हुँदै हुनुहुन्छ। त्यसै गरी जुनियर ब्युटी पार्लर तालिम जुन 390 घन्टाकै थियो, यसमा पनि 20 जना चाहिँ दीक्षित हुँदै हुनुहुन्छ। त्यसै गरी मनोसामाजिक परामर्शकर्ता यो पोखरा महानगरपालिकाले र हामी गण्डकी प्रदेशमै पहिलो पालिकाका रूपमा यो कार्यक्रमलाई यो 6 महिना अवधिको तालिम हो र यो तालिममा 20 जनाले 30वटा, एकजनाले 30वटा चाहिँ विभिन्न केसहरू स्टडी गरेर 6 महिनाको आफ्नो कोर्सहरू सकाएर आज उहाँहरू दीक्षित हुँदै हुनुहुन्छ र दीक्षित हुनु पूर्व नै उहाँहरू चाहिँ रोजगारीमा लागिसकेको कुरा पनि यहाँहरूमा सविनय अनुरोध गर्न चाहेँ। त्यसै गरी सामाजिक सञ्जाल र एआईको प्रयोग कसरी गर्ने भन्ने विषयमा +2 दिएर बस्नुभएका भाइ बहिनीहरूलाई विशेष गरी टार्गेट गरेर हामी चाहिँ 60 जनालाई दिने गरी चाहिँ प्लान गरेका थियौँ र त्यसमा हामी 70 जना जतिलाई चाहिँ पढाएका छौँ भने त्यस पश्चात electrician, electronics, care giver, waiter and waitress, त्यसै गरी महिला उद्यमी सङ्घको सहकार्यमा हामीले क्रुस ह्यान्डिक्राफ्ट जुन चाहिँ हातबाट बुनेर निर्माण गर्न सकिने विभिन्न खालका झोलाहरू बनाउने तालिममा सहभागिता गराएका थियौँ। त्यो सबै गर्दा 220 जना चाहिँ आज यो कार्यक्रमबाट दीक्षित हुँदै हुनुहुन्छ विभिन्न 7वटा विधामा रहेर। र हामीमाझ लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष जानुका पराजुली म्याडमको आगमन भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र हामी सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट हामी छोटो गर्नेछौँ कार्यक्रम, त्यस कारणले सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट यो तालिम कस्तो रह्यो र तालिमका अनुभवसहित आफ्ना भनाइहरू राखिदिनु हुन 3 मिनटमा म केयर गिभर तालिमका प्रशिक्षार्थी कृष्ण बराल सरलाई अगाडि आमन्त्रण गर्दछु।
पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा व्यवसाय प्रबन्धन केन्द्र सिप सिर्जना र स्वरोजगार तालिम समापन समारोहका प्रमुख अतिथि यस पोखरा महानगरपालिकाका नगर प्रमुख श्रद्धेय श्रीमान धनराज आचार्यज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न विधामा विभिन्न समयको विभिन्न विधामा विभिन्न समयमा आफ्नो तालिम समापन गरी आउनुभएका सम्पूर्ण परीक्षार्थीज्यूहरूमा म केयर गिभर तालिमको परीक्षार्थी कृष्ण बरालको तर्फबाट सम्पूर्णमा नमस्कार। म चाहिँ कार्यरत चाहिँ म सशस्त्र प्रहरी बलमा कार्यरत छु र एउटा चाहिँ सिप सिकाउँ भन्ने उद्देश्यले चाहिँ मैले पनि यसका लागि चाहिँ एप्लाई गरेँ र तालिममा चाहिँ मनोनित भएँ। र यो केयर गिभर तालिम चाहिँ हाम्रो व्यक्तिगत जीवन प्लस आफ्नो लागि चाहिँ यति चाहिँ व्यवहारिक रहेछ कि त्यो चाहिँ मैले तालिम लिएपछि चाहिँ आफ्नो घरमा आफ्ना बुढा भएका बाबा आमादेखि लिएर आफ्नो एउटा व्यावसायिक त भइहाल्यो, तर आफ्नो व्यक्तिगत जीवनमा पनि बहु उपयोगी रहेछ। जो यो तालिम लिएर चाहिँ मैले अरू केही गरिनँ भने नि आफ्नो जीवनका लागि चाहिँ एकदम चाहिँ फ्रुटफुल हुनेछ, फ्रुटफुल रह्यो। त्यसका लागि चाहिँ म पोखरा महानगरपालिकालाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हामी अत्यन्तै खुसी भएका छौँ। विगत 6 महिनाको यो यात्रा पुरा गरेर प्रमाणपत्र हातमा लिइरहँदा अत्यन्तै लिने क्रममा छौँ। यसका लागि हामी अत्यन्तै खुसी भएका छौँ। हामीलाई तालिम पूर्व मानसिक स्वास्थ्य र मनोसामाजिक स्वास्थ्य सम्बन्धी र परामर्श सेवा सम्बन्धी केही थाहा थिएन। केवल हामीले सिक्ने इच्छा लिएर मात्र गएका थियौँ। तर आज आएर म आफू लगायत हाम्रो सम्पूर्ण सहभागी साथीहरूलाई प्राविधिक रूपमा मात्र होइन, व्यक्तिगत रूपमा पनि बदलिएको महसुस गरेका छौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले अरूलाई बुझ्नुभन्दा पहिले यो तालिम मार्फत आफूलाई बुझ्न र आफ्ना भावनाहरूलाई व्यवस्थापन गर्न सिक्यौँ। हामीले तालिमका क्रममा कसैका कुरालाई बिना पूर्वाग्रह कसरी सुन्ने र समस्यामा परेका व्यक्तिप्रति कसरी समानुभूति प्रकट गर्ने र समाजका व्याप्त मानसिक स्वास्थ्य सम्बन्धी भ्रम र अन्धविश्वासलाई कसरी चिर्ने भन्ने कुरालाई प्रयोगात्मक रूपमा सिक्यौँ। हाम्रो समाजमा अझै पनि मानसिक समस्या लुकाउने र यसलाई पागलपन अथवा कमजोरी ठान्ने सोच छ। यसलाई चिर्दै कतिपय दिदीबहिनी, नानी बाबुहरूको, दाजुभाइ दिदीबहिनीहरूको ओठमा मुस्कान ल्याउने काम गरेका छौँ। यसका लागि पनि हाम्रो सम्पूर्ण टिम सफल भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कस्ता जटिल समस्यामा परेका केसलाई काउन्सिलिङ मार्फत न्यूनीकरण गरेर गर्ने काम पनि गरेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यस्तै अहिले हाम्रो समाजमा जल्दो बल्दो समस्याको रूपमा देखिएको मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नका लागि महानगरले जुन सोचले यो तालिम आयोजना गर्नुभएको छ, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी दक्ष मनोविमर्शकर्ताको रूपमा समुदायमा व्याप्त मनोसामाजिक समस्याहरूलाई न्यूनीकरण गर्नका लागि अब तयार भएका छौँ र सहकार्यका लागि महानगरसँग पनि म यो र लगायत सरोकारवालाहरूलाई पनि म अनुरोध गर्दछु। सिप तथा क्षमता विकास को कुरा गर्नुपर्दा यो अहिलेको समाजको अनिवार्य आवश्यकता भएको सिपमूलक तालिम रहेछ। तालिम पश्चात हाम्रो साथीहरू रोजगारमा संलग्न समेत हुनुभएको छ। दुईजना साथीहरूले त प्रमाणपत्र हातमा नलिँदै जागिर पाइसक्नु भएको छ भने अन्य साथीहरू प्रक्रियामा पनि हुनुहुन्छ। हामीलाई आफूलाई बुझ्ने, समाजलाई बुझ्ने, समाजका समस्या बुझ्ने अवसर दिनुभएकोमा पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्र तथा सो बुझाइबाट समस्या समाधान गर्ने सिप हस्तान्तरण गर्नुहुने हाम्रो ह्युमन नेपाल धनगढी कैलालीका प्रमुख आदरणीय सर उमेश शिवाकोटी, मोनिका खड्का र बसन्ती खत्री म्यामलाई म हृदयदेखि हाम्रो र मेरो तर्फबाट मात्र नभई हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सार्थक र सबल रह्यो भन्ने कुरा हामी प्रशिक्षार्थीहरूको मुखारबिन्दुबाट नै प्राप्त गरिसकेका छौँ र यहाँहरूको समय, यहाँहरूले खर्चेको समय पक्कै पनि आगामी दिनमा यहाँहरूको भविष्य कोर्नका लागि यसले सहयोग गर्नेछ। स्वरोजगार बन्न सफल हुनुभएको छ र अघिल्लो हामी अन्तर्राष्ट्रिय श्रमिक दिवसमा समेत केहीहरूलाई सम्मान गर्ने कार्यक्रम यहाँहरू जस्तै र यहाँहरूबाट नै सम्मान गर्ने महानगरपालिकालाई त्यो एउटा अहोभाग्य मिलोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अनुमति चाहन्छु र प्रमाणपत्र वितरण गरिदिनु हुन सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनेछ। र पहिला हामी तालिम प्रदायक संस्थाको प्रमुखलाई बोलाउनेछौँ, त्यसै गरी प्रशिक्षक सोही अनुरूप आएर हामी चाहिँ सामूहिक तस्बिर लिएर चाहिँ प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँहरूलाई अनुरोध गर्दै 780 घन्टाको तालिम सञ्चालन गरेका थियौँ र उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रशिक्षकज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी टिचरका रूपमा हुनुहुन्थ्यो Umesh Shivakoti sir, Basanti Khatri madam. यो नल्याउनु कि अब यो ब्युटिसियनको ब्युटिसियन हुँदा ल्याउनु कि अब विद्यार्थीको ल्याउनु, त्यही अनुसार मिलाउनु भने होइन नि तपाईँलाई अघि नै मैले। त्यसै गरी सुभाष भण्डारी, अनिता लुइटेल, ईश्वरी लामिछाने, रितिका ढकाल, शर्मिला पौडेल, दुर्गा अधिकारी।
यसपछि तयारी अवस्थामा रहिदिनका लागि वेटर एन्ड वेट्रेस तालिमका सहभागीहरू, वेटर एन्ड वेट्रेस 50% लागत साझेदारीमा सञ्चालित 5वटा तालिमहरू रहेका थिए, जसमध्ये वेटर एन्ड वेट्रेस, मन्टेसोरी, त्यसै गरी केयर गिभर, त्यसै गरी इलेक्ट्रिसियन, ब्युटिसियन तालिमहरू सञ्चालन गरिएको थियो 50% लागत साझेदारीमा। र जसमध्ये पोखरा भ्याली टेक्निकल ट्रेनिङ इन्स्टिच्युटले वेटर एन्ड वेट्रेसको तालिम सञ्चालन गरेको थियो। यसका सञ्चालक तथा प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया संस्थागत प्रमाणपत्र ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। पोखरा भ्याली। त्यसै गरी वेटर एन्ड वेट्रेस तालिममा सहभागी रहनुभएका प्रशिक्षार्थीहरूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुमित्रा थापा मगर, ईशा भुजेल, सुजन थापा मगर, सोनु परियार, सञ्चय माया तामाङ, मुना पूर्जा गर्बुजा मगर, मिलन कुमाल, कुसुम नेपाली, सरिता घले, ज्योति तामाङ को म नाम वाचन गर्नेछु। इलेक्ट्रिकल तालिम प्रदायक संस्थाको रूपमा पोखरा भ्याली टेक्निकल ट्रेनिङ इन्स्टिच्युट रहेको छ र प्रशिक्षार्थीहरूको म नाम वाचन गर्न चाहन्छु र यहाँहरू पनि अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। टेकबहादुर थापा, अशोक आचार्य, प्रतीक गर्बुजा, स्वरूप राज पौडेल, समीर भुजेल, विजय ढकाल, विजय नेपाली, कृष्ण गुरुङ, सङ्गम सापकोटा। सापकोटै भने के सुन्नुभयो बाबु? आफ्नो लैजाऊ बाबु, नआएकोको पिर नगर क्या, आफै आउँछन् यिनीहरू। पोखरा महानगरपालिकाद्वारा सञ्चालित हेल्थ केयरसँग सम्बन्धित ट्रेनिङ मध्येको दोस्रो ब्याचको रूपमा रहेको आकृति पौडेल, एलिसा खत्री, अमृता गुरुङ, कृष्णप्रसाद बराल, निकुञ्ज प्रसाद तिवारी, ऋतिका सुवेदी, सागर बास्तोला, यशोदा पौडेल, शक्ति गुरुङ, अमिषा राई। अब यसपछि तयारी अवस्थामा रहिदिनका लागि ब्युटिसियन ट्रेनिङका प्रशिक्षार्थीहरूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
अगाडि बस्नु भए पनि हुन्छ, टलक्क यहाँ देखिँदैन यहाँसम्म त। अगाडि बस्नु के बरु।
अहिले मिल्छ।
390 घन्टाको रहेको थियो। यसमा सहभागी प्रशिक्षार्थीको नाम छ लक्ष्मी सुवेदी, लक्ष्मी सुवेदी, त्यसै गरी करुणा थापा, चन्द्रा गुयाल, कविता राणा, अनिसा ढकाल, एलिना चापागाई, रविका शर्मा, मोहन कुमारी भण्डारी, अनिसा कार्की, सविता आचार्य, दीपिका गिरी, सुषमा गुरुङ, अप्सरा पौडेल, गौरी पराजुली, उषा अधिकारी, कोपिला सुवेदी, सबिना अधिकारी, आर्सिना श्रेष्ठ, सुजाता त्रिपाठी, रचना पौडेल। त्यसै गरी सहायक प्रशिक्षक विष्णु गुरुङ।
अनि अब त्यो विद्यार्थीको टिम अनि महिला उद्यमीको टिम अनि उहाँले माया लोचन दिनुभयो।
यस पश्चात तयारी अवस्थामा रहिदिनका लागि पोखरा महानगरपालिका र व्यावसायिक सिप विकास प्रतिष्ठानको लागत साझेदारीमा सञ्चालित मन्टेसोरी तालिम जुन 390 घन्टा जुन चाहिँ व्यवसाय प्रवर्धन केन्द्रमा नै सञ्चालन भएको थियो र यस तालिममा प्रशिक्षकको भूमिकामा रहनुभएका प्रशिक्षक कामना चापागाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। त्यतिवटा। लक्ष्मी कुमारी शर्मा, दुर्गा चापागाई, विष्णु थापा, कल्पना देवी सापकोटा अधिकारी, अप्सरा बराल, सीता थापा घरती, निलिमा पराजुली थापा, पार्वती भुजेल। अब यस पश्चात सामाजिक सञ्जाल, social media marketing and AI ट्रेनिङमा सहभागी रहनुभएका प्रशिक्षार्थीहरूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु भने तालिम प्रदायक संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि तालिम प्रदायक संस्थाको प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा रहिदिनका लागि YHH IT सोल्युसनका प्रतिनिधिलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
तपाईँ भन्नुभयो आइदिइहाल्नु।
अरसुल शाह, मेनका थापा, सन्देश अर्याल, विपिन सुवेदी, आदित्य पाठक, आरती गुरुङ, अहमेद बर्खाती, सन्दीप आचार्य, लक्ष्मण श्रेष्ठ, सुजन मौराती, उज्जवल छेत्री, रोजन आचार्य, मनिषा नेउपाने, सङ्गम बस्नेत, सागर गुरुङ, विपिन घोताने, अङ्कित विके, शर्मिता खत्री, शुभम सेन ठकुरी, अनिता सुवेदी पौडेल, पवित्रा छेत्री थापा, सीमा भण्डारी, सदीक्षा अर्याल, लुनिबा कपाली, अङ्किता चपाई, सङ्गीता विके, सन्तोषी गुरुङ, सञ्जय भुजेल, सपना पौडेल, दुइटै, रामकृष्ण भुजेल, सबिना कुमारी शर्मा, विकास बस्नेत, सुनिता चालिसे, सहारा श्रेष्ठ, सरोज आचार्य, अनिसा राणाभाट, शर्मिला लामिछाने। सुदीप, ओ सुदीप, ओ सुदीप, सुदीप। यहाँहरूको जतिजनाको नाम आएको छ त्यतिजना मात्रै अगाडि आइदिनु होला, किनकि हामी ग्रुप ठुलो भएका कारणले चाहिँ फोटो सेसनमा नअटिने भएका कारण र यस पश्चात म पुनः नाम वाचन गर्नेछु र त्यसपछि अर्को उर्मिला लामिछाने, सङ्कल्प दुरा, रञ्जना भट्टराई, शान्ति ढुङ्गाना, रोजिना केसी, सुनिता पोखरेल, नेल्सन श्रेष्ठ। तयारीलाई भने हो कि तपाईँहरू जानु न उता। शारदा नेपाली, सबिना अधिकारी, मिलन गहतराज, सृष्टि परियार, तथ्याकान्त बरुवाल, सगनचन्द्र पौडेल, रामबहादुर बोहरा, राजकुमार अधिकारी, सुमित्रा अधिकारी, सुबिना तिमिल्सिना, सुस्मित पौडेल, शिरोधर पौडेल, प्रथम बिजुक्से, प्रतीक आचार्य, बिसन जिरेल, विनोद गुरुङ, सफल सुवेदी, सगुन बास्तोला, अनिल बस्ताकोटी। अहिले सर्टिफिकेट अहिले पछि।
विभिन्न खालका झोला लगायत विभिन्न वस्तुहरू निर्माण गर्नुभएको छ। प्रशिक्षकको भूमिकामा रहनुभएको थियो रोशनी शर्मा, उहाँ टिचर हुनुहुन्थ्यो, उहाँलाई अगाडि आमन्त्रण गर्दछु। सहभागी प्रशिक्षार्थी धनकुमारी परियार, नन्ददेवी गुरुङ, पवित्रा दर्लामी पुन मगर, सम्झना त्रिपाठी, साधना झा, धनमाया रामजाली, नमुना तामाङ, होमकुमारी गुरुङ, शान्ति कुमारी बास्तोला, शर्मिला घिमिरे। यस पश्चात अघि हामी फोटो सेसनमा अफिसियल्ली फोटोमा छुट्नुभएको मनोसामाजिक परामर्श तालिममा सहभागी सम्पूर्ण तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। फोटोका लागि मञ्चको साइडमा आएर बसिदिनका लागि अनुरोध गर्दछु र यस पश्चात हामी केही मन्तव्यहरू राख्छौँ, त्यसपछि कार्यक्रमलाई चाहिँ समापन गर्ने कुरा यहाँहरूलाई सविनय अनुरोध गर्दै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण प्रशिक्षार्थीहरूलाई कृपया सम्पूर्ण प्रशिक्षार्थीहरू यथास्थानमा बसिदिनका लागि अनुरोध गर्दछु। सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूलाई आफ्नो ग्रुप समूहमा बसिदिनका लागि अनुरोध गर्दछु र यहाँहरूको अहिले ग्रुपमा जहाँ जहाँ बस्नुभएको छ त्यहीँ त्यहीँ नै फेरि पुनः फोटो हुने भएका कारणले यहाँहरू आफ्नो ग्रुपमै रहिदिनका लागि अनुरोध गर्दछु। र अघि छुट्नुभएको सुरुको सेसन, सुरुको प्रमाणपत्र कार्यक्रममा मनोसामाजिक परामर्शकर्ताहरूको सहभागी र प्रशिक्षार्थीहरूको अफिसियल फोटो छुटेको हुँदा उहाँहरूलाई हामी अफिसियल फोटोमा सहभागी गराउनेछौँ र उहाँहरू मञ्चको दाहिने साइडमा बसिदिनका लागि अनुरोध गर्दछु। यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, समय मैले तोकिनँ, जति सक्यो छोटो गर्नुहोला। धन्यवाद।
सीप सिर्जना र स्वरोजगार तालिम समापन समारोहमा प्रमुख अध्यक्षताको आचरण ग्रहण गरिरहनुभएका आर्थिक विकास महाशाखाका आदरणीय मनोहर कणरिया सर, प्रमुख आमन्त्रित व्यक्तित्व, हामी सबैको अभिभावक, सकारात्मक सोचका धनी आदरणीय मेयर धनराज आचार्यज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, सम्पूर्ण यो आठवटै तालिममा सहभागी भएर प्रशिक्षार्थीको रूपमा अत्यन्तै एउटा ऊर्जा लिएर उपस्थित हुनुभएका प्रशिक्षार्थीज्यूहरू र प्रशिक्षक सहजकर्ता सबैमा म एकमुष्ट सम्बोधन व्यक्त गर्न चाहन्छु। काकचेष्ट बको ध्यान श्वास निन्द्र तथैवच अल्पाहारी गृहत्यागी विद्यार्थिन पञ्चलक्षणम भने जस्तै गरेर तपाईँहरूले जुन यो 6 महिनेदेखि लिएर 7 दिनसम्मको तालिमहरू विविध आफ्नो विविध शीर्षकहरूमा सिक्नुभयो, यो सिकाइ एउटा महानगरले महानगरभित्रका एउटा सबैजनालाई एउटा न एउटा पेसा, व्यवसाय र रोजगारीमा आबद्ध बनाउनको लागि, महानगरलाई समृद्ध महानगर बनाउनको लागि, युवालाई विभिन्न सेक्टरमा, चौतर्फिक सेक्टरमा जोडेर यो युवामय महानगर बनाउनको लागि यो लगानी हो। यो लगानीलाई पक्कै पनि हजुरले एउटा प्रमाणपत्र लिएर मात्रै होइन, यसलाई व्यवहारमा लागू गर्नुहुनेछ भन्ने हामी सबैको आशा र अपेक्षा पनि छ। म विनम्र अनुरोध गर्न चाहन्छु, यति राम्रो अवसर पाउनु भएको छ, यो अवसरलाई तपाईँहरूले पक्कै पनि हामी सबैको एउटा उच्च शिर हुने तरिकाले महानगरको यो लगानीलाई परिणाममुखी, हातमा परिणाम आउने तरिकाले तपाईँहरूले आगामी दिनहरूमा आफ्ना गतिविधि अगाडि बढाउनु हुनेछ भन्ने आशा, विश्वास र भरोसा पनि लिएको छौँ। हामीले यस्तो अभिभावक पाइएको छ पोखरा महानगरपालिकामा। हाम्रो मेयर साहब जब उहाँ मेयर भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतका हामीले हाम्रा सङ्घ संस्थाहरूलाई यहाँ जोड्न, विकास साझेदार संस्थाहरूलाई यहाँ जोड्न सकेका छौँ र त्यसको प्रत्यक्ष लाभान्वित हामी समग्र लेखना पोखरावासी, हामी महानगरवासी भएका छौँ। यो आज प्रमाणपत्र तपाईँहरूको भोलिका दिनहरूमा एउटा लेखनाथलाई, महानगरलाई, पोखरालाई समृद्ध बनाउनको लागि, एज कास्की जिल्लालाई समृद्ध बनाउनको लागि यो अभियानमा तपाईँहरू लाग्नुहुनेछ भन्दै फेरि लामो मन्तव्य नराखिकन यो महत्त्वपूर्ण कार्यक्रममा जुन आफ्नो मन्तव्य राख्ने सुअवसर प्रदान गर्नुभयो, फेरि पनि व्यवसाय प्रवर्धन केन्द्र, सिङ्गो पोखरा महानगरपालिका सबैलाई धन्यवाद दिँदै हजुरहरूसँग निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्न तयार छ। तपाईँहरूको सिप व्यवहारमा लागू गरौँ र हजुरहरूलाई कहीँ अप्ठ्यारो पर्यो भने लेखनाथ उद्योग वाणिज्य सङ्घ पनि हजुरहरूसँग हातेमालो गरेर अगाडि बढ्न र हजुरका अप्ठ्यारो परिस्थितिहरूलाई नजिकबाट निहाल्दै बदलिँदो परिवेश अनुसार हजुरहरूलाई पनि त्यो खालको दक्ष मेन पावर महानगरले जुन उत्पादन गरेको छ, महानगरमा हरेक अप्ठ्यारा परिस्थितिहरूसँग हजुरहरू हामीसँग हातेमालो गरेर अगाडि बढौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
सरकारका सबै चिजहरू अधुरा रहन्छन् र यी दक्ष कामदारहरू पनि निजी क्षेत्रले नै खपत गर्ने हो। त्यसकारणले यी सबै अनुहारहरू पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ पनि दायित्व थपिएको छ। पक्कै पनि यहाँहरूले त्यसमा सहजीकरण गर्नुहुनेछ र योभन्दा अगाडि गरिराख्नु भएकै छ भन्ने कुरा पनि सविनय अनुरोध गर्दै सरकारद्वारा सञ्चालित गण्डकी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सुरेन्द्र बाबु तिवारी सरलाई अगाडि आमन्त्रण गर्दछु।
आठौँ विधामा यहाँहरूले प्रशिक्षण लिएर एउटा बधाईको पात्र बन्नुभएको छ र बधाई म पोखरा महानगरपालिकालाई पनि दिन चाहन्छु। पोखरा महानगरपालिकाले आफ्नो एउटा सामाजिक दायित्व, आफ्नो नागरिकप्रतिको कर्तव्य पुरा गर्दैछ। यो अभियान जारी छ र यहाँहरूको एउटा उद्यमशील समाज बन्ने, एउटा स्वावलम्बी समाज बन्ने जुन अभियानमा हातेमालो गर्दैछ, यसको लागि पोखरा महानगरपालिकालाई हार्दिक बधाई व्यक्त गर्दछु। अब प्रशिक्षणका कुराहरूमा निकै महत्त्वपूर्ण र नवप्रवर्धनात्मक खालका, इनोभेटिभ खालका ट्रेनिङहरू पनि यहाँनिर देखियो। यी तालिमहरूले विशेष गरी युवाहरूलाई स्वरोजगार बन्न, स्वावलम्बन बन्न र आफै आर्थिक उपार्जन गर्नको लागि टेवा पुर्याउने नै छ र यो तालिमलाई यहाँहरूले जुन उत्साहका साथ सम्पन्न गर्नुभएको छ, विशेष गरी व्यवसाय प्रवर्धन केन्द्र, यो पनि व्यवसाय प्रवर्धन केन्द्र पनि यसमा बधाईको पात्र रहेको छ। केही कुराहरू सुरुवातबाटै पोखरा महानगरपालिकाले आफ्नो नीति उद्देश्य अनुसार काम गरिरहेको छ। भलै यसमा यो देखिने भन्दा पनि, सुरुमा देखिने भन्दा पनि बिस्तारै यसको प्रभाव सकारात्मक रूपमा समाजमा फैलिँदै जानेछ। युवाहरू जब सक्षम बन्छन्, स्वरोजगार बन्छन् र एउटा स्वावलम्बनतर्फ एउटा पाइला चाल्छन्, समाजले एउटा दिशा लिन्छ, गति लिन्छ। म धेरै कुराहरू राखिनँ। सिप सिर्जना र स्वरोजगार यो चाहिँ टाइटल नै महत्त्वपूर्ण छ। यहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
नगरपालिका व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख कार्यकारी अधिकृत नवराज अधिकारीज्यू, यो आजको कार्यक्रममा प्रोटोकल इस्टाब्लिस भइसकेको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरिया सर, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर धनराज आचार्य ज्यू, त्यस्तै गरेर प्राइभेट सेक्टर, त्यस्तै गरेर गण्डकी प्रदेश सरकारको गण्डकी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी अधिकृतज्यू सुरेन्द्र सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमन छ। सबभन्दा ठुलो कुरा त आज यहाँहरू सबैजनालाई विशेष गरेर यो जुन अघि भनिसक्नु भएको छ नवराजजीले, यसमा चाहिँ यो जुन व्यवसाय प्रवर्धन केन्द्र जसको सुरुवात चाहिँ यो entrepreneurship business incubation and innovation centre EBIC, अर्थात् यसलाई चाहिँ उद्यमशीलता र नवप्रवर्तनको चाहिँ एउटा व्यवसाय प्रवर्धनको जुन केन्द्रबाट सुरु भएर आज मलाई चाहिँ एकदमै हर्षित लागेको छ। मलाई चाहिँ भित्र हृदयदेखि यहाँहरूलाई त बधाई छँदैछ। यस कार्यक्रममा भनौँ न यो व्यवसाय प्रवर्धन केन्द्रका प्रमुख कार्यकारी अधिकृत, त्यस्तै गरेर हाम्रो चाहिँ मनोहर कडरिया सर, अनि त्यस्तै विशेष यसलाई चाहिँ अब यो नगरमा यहाँ नगरको चाहिँ युवाहरूलाई विशेष गरेर स्किलसँग, त्यस्तै गरेर उद्यमसँग, त्यो जुन चाहिँ इन्टरप्रिनियर एन्टरप्राइजसँग चाहिँ जोड्ने जुन उद्देश्यले चाहिँ यसलाई यो एउटा चाहिँ नेपालमै नौलो कन्सेप्टलाई चाहिँ पोखरा महानगरमा चाहिँ जुन खालको एउटा सुरुवात गरेर यसलाई चाहिँ एकदमै एउटा देशले नै अनुकरण गर्ने लेभलमा चाहिँ पुर्याउन नेतृत्वदायी भूमिका जुन खेल्नु भएको छ यस महानगरका आदरणीय नगर प्रमुख धनराज आचार्य सरलाई फेरि पनि यो लिडरसिपको लागि, यो चाहिँ इनोभेसनको लागि मैले धेरै धेरै बधाई शुभकामना पनि दिन चाहन्छु। आज यहाँहरूले स्किलसँग जोडिनुभयो, यहाँहरूले तालिम गर्नुभयो, तर यहाँहरूको पक्कै पनि उद्देश्य यो व्यवसाय प्रवर्धन केन्द्रको उद्देश्य भनेको यहाँहरूलाई चाहिँ यो चाहिँ रोजगारी, स्वरोजगारी हुने र रोजगारी थप सिर्जना समेत गर्न सक्ने गरी उद्यमी बन्नको लागि अनुकूल वातावरणको लागि यो तयारी हो जस्तो लाग्छ। अघि डिप्लोमाको लागि पनि यहाँहरूले मेयर साहबलाई रिक्वेस्ट गरिरहेको देखिरहेको थिएँ कतिपय प्रशिक्षार्थीहरूलाई। त्यो खालि यो बेसिक डिप्लोमामा मात्र होइन कि अब यहाँहरूले चाहिँ बिजनेस इन्क्युबेसन सपोर्ट भन्छ, त्यसमा मेन्टरिङ, कोचिङ, तपाईँहरूको चाहिँ त्यसमा चाहिँ मास्टर क्लासेस, त्यस्तै गरेर यहाँहरूलाई चाहिँ यो प्रविधिसँग चाहिँ यहाँहरूलाई जोड्ने कुरा, यहाँहरूलाई चाहिँ व्यवसाय कसरी गर्ने भन्ने कुरासम्म पनि त्यो लङ टर्म प्रोसेसमा पनि यहाँहरू चाहिँ कुनै यो सिपलाई लिएर विदेशमा कतिपय जाने पनि सोचमा हुनुहुन्छ, तर यहाँहरूले एकपटक टक्क उभिएर सोच्नुहोला, यहाँहरूको यस्तो एकदमै यो महत्त्वपूर्ण सिप र जुन जोस जाँगर छ त्यसले चाहिँ पर्यटन राजधानी पोखरामा नै यहाँहरूले त्यसलाई उद्यमको रूपमा यहाँका इस्यु, च्यालेन्जेस, प्रब्लम्सहरूलाई चाहिँ उद्यमको रूपमा चाहिँ यहाँहरूले अगाडि बढाएर स्वरोजगारी, रोजगारी सिर्जना गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि यहाँहरू सबैजना 100% नै उद्यमी बन्न सक्नुहोस्। धेरै महिलाहरू देखेको छु मैले, यहाँहरूलाई फेरि फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै परिवारमा हाम्रो गाँसिसकेको छ र यो परिवार अझ ठुलो बनाउनका लागि डेभलपमेन्ट पार्टनरहरूको पनि ठुलो सहयोग रहेको कुरा र यहाँहरूलाई अनुरोध गर्दै अब हामी ढिला नगरिकन कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको यस कार्यक्रममा आफ्ना प्रमुख अतिथि सारगर्भित भनाइहरू राखिदिनु हुन र मार्गदर्शन प्रदान गरिदिनु हुन आदरणीय श्रद्धेय नगर प्रमुखज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
आज पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा अन्तर्गत व्यवसाय प्रवर्धन केन्द्र र विभिन्न हाम्रा सहयोगी संस्थाहरू अथवा पार्टनरसिप गरिरहेका अर्गनाइजेसनहरूको बिचबाट हामीले 8वटा विभिन्न विषयका छोटो र लामो समयका तालिमहरू सम्पन्न गरेका छौँ। त्यो तालिम सकिएपछि त्यहाँबाट समुत्तीर्ण हुनुभएका साथीहरूलाई आज सर्टिफिकेसन गर्ने एक प्रकारको दीक्षान्त समारोहमा हामी छौँ। यो महत्त्वपूर्ण समारोहका अध्यक्ष आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाज्यू, प्रोटोकल स्थापित भएको छ। व्यवसाय प्रवर्धन केन्द्रको निर्देशक समितिका सम्पूर्ण सदस्य साथीहरू, व्यवसाय केन्द्र परिवार, यो 8वटै विषयका प्रशिक्षणमा लाग्नुभएका सबै शिक्षक शिक्षिका मित्रहरू र आज यहाँ यो 8वटा विषयबाट आफूलाई सम्बन्धित विषयबाट प्रशिक्षित गर्नुभएका सबै प्रशिक्षार्थी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। यदि यहाँहरूलाई अप्ठ्यारो हुँदैन भने सबैजना यो बिचको भागमा आइदिनु होला र यहाँहरू सबैलाई मैले एकचोटि आफ्नो ठाउँबाट उठ्नका लागि अनुरोध गर्छु र म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। हामीले फर्मल एजुकेसन आफ्नो विश्वविद्यालयबाट, स्कुलबाट, विभिन्न ठाउँबाट फर्मल एजुकेसन प्राप्त गरेका छौँ। हाम्रो कतिपय रेगुलर सर्टिफिकेटले आज तपाईँले सिकेको सिप सिकाएन। न्यूनतम शैक्षिक योग्यता भनेका ठाउँमा +2, ब्याचलर, मास्टर्स वा त्योभन्दा माथिको योग्यता माग गर्यो, तर अनुभवीलाई विशेष ग्राह्यता भनेर लेखेको हामी देख्छौँ।
तर तत्त ठाउँमा हामीले त्यो अनुभव प्राप्त गर्ने र त्यो नलेज प्राप्त गर्ने ठाउँ कहाँ हो, त्यो हाम्रो बनिरहेको थिएन। थुप्रै व्यक्तिहरू बेरोजगार भइरहेको अवस्था थियो र मैले निर्वाचनमा जानुभन्दा अगाडि पोखराको सम्पूर्ण बेरोजगारहरूका लागि कम्तीमा 20 जना व्यक्तिहरू मिलेर आएर हामीलाई यो प्रकारको तालिम चाहियो भनेर आएको खण्डमा महानगरपालिकाले त्यसको सहजीकरण गर्नुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ भनेर हामीले यो बिजनेस प्रमोसन सेन्टर बनाएका हौँ। स्टार्टिङमा हामीलाई युएनडिपीले सपोर्ट गरेको हो, त्यसपछि महानगरपालिकाको एउटा प्रोजेक्टका रूपमा यो सञ्चालित छ र आजसम्म आउँदा झन्डै 3000 भन्दा बढी तपाईँहरू जस्तै नवयुवाहरूलाई स्वरोजगार हुने, रोजगार भइरहेको ठाउँमा अझै त्यसलाई परिष्कृत गर्ने ढङ्गले हामीले तालिम प्राप्त गरेका छौँ। यो 8वटा ब्याचमा तपाईँहरूले छोटो र लामो गरेर 6 महिनासम्मको तालिम प्राप्त गर्नुभएको छ। Are you happy? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको सर्टिफिकेट माथि उठाएर हामी सन्तुष्ट छौँ भन्नुहोस्। सर्टिफिकेट हातमा लिएर हामी सन्तुष्ट छौँ भन्न सक्नुहुन्छ? तपाईँहरू सबैलाई बधाई छ। मित्रहरू आफ्नो ठाउँ बस्नुहोला। रोजगारी हामीले देशभित्र सिर्जना गर्न नसकेको हौँला। हरेक दिन जस्तो हाम्रो इन्टरनेसनल एयरपोर्टबाट हजारौँ युवाहरू रोजगारीका लागि विदेश जानु परेको अवस्था छ। तर त्यहाँ गएर पनि तपाईँसँग न्यूनतम ज्ञान नहुँदाखेरि विश्वविद्यालयको सर्टिफिकेट मात्रैले तपाईँलाई त्यहाँ चिन्दैन। त्यो बेलामा आजको सर्टिफिकेट तपाईँका लागि बहुमूल्य हुन्छ। त्यहाँ तपाईँले प्राप्त गर्ने, यहाँ अथवा त्यहाँ रेगुलर सर्टिफिकेटले प्राप्त गर्ने भन्दा यसले तपाईँलाई दिने, चाहे त्यो पारिश्रमिकको हिसाबले होस्, चाहे अलाउन्सेसको हिसाबले होस्, त्यो निकै ठुलो हुन्छ, फरक हुन्छ। त्यस कारणले गर्दा हामीले यो तालिमहरू सञ्चालन गरेका हौँ। तपाईँहरूले मैले सबै शिक्षक शिक्षिका साथीहरूको पनि आफ्नो ब्याचको के अवस्था छ त्यो चाहिँ लिनुहोला भनेर महाशाखालाई त्यो कुरा पनि गरेका थियौँ। सबै साथीहरूले राम्रो अङ्कका साथ पास गर्नुभएको छ। मन्टेश्वरीमा जति साथीहरू सहभागी बन्नुभयो, आज एउटै युनिफर्म लगाएर यहाँ आउनु भएको छ। मलाई लाग्छ यहाँहरू आफैले स्कुल सञ्चालन गरेर वा स्वरोजगार हुने त्यसमा कुनै शङ्का छैन। मनोसामाजिक परामर्शदाता आज देशमा यति विकराल अवस्था छ। हिजो अस्ति जनस्ती गरिकन 3 जना होनहार युवाहरू मृत्युवरण गर्नुभएको छ। यो समाजमा धेरै मान्छेहरू डिप्रेसनमा छन् अहिले। ती सबैका लागि मनोसामाजिक परामर्श जरुरी छ। त्यसका लागि पनि यो एउटा प्लेटफर्म हुन सक्दछ। तपाईँहरूले आफ्नो क्लास पुरा गर्नुभएको छ, 6 महिना लामो। ब्युटिसियन आफैमा सुन्दर, आफू पनि राम्रो बन्ने, अरूलाई पनि राम्रो बनाउने, समाजलाई राम्रो बनाउने पेसा हो यो। यहाँहरू परिष्कृत ढङ्गले अगाडि बढ्नु भएको छ। सामाजिक सञ्जाल आजको आवश्यकता हो, आजको दिनको कुरा हो। घरमै बसेर धेरै आर्जन गर्न सकिने विषय छ। सोसियल मार्केटिङको कुरा, क्रोसो ह्यान्डिक्राफ्ट, अहिले हामीले पोखरा घरमा एउटा कोसेली घर पनि बनाएका छौँ। तपाईँहरूले उत्पादन गरेको चिज त्यहाँबाट बिक्री पनि हुनसक्छ। यो एउटा फुर्सदको समयमा वा अरू हिसाबले पनि उत्पादन गरेर बेचबिखन गर्न सकिने कुरा हो। वेटर र वेट्रेसको त कुरै नगरौँ, पोखरामा मात्रै ठुलो सङ्ख्यामा यसको आवश्यकता छ। इलेक्ट्रिकको कुरै नगर्नुहोस्, केयर गिभर त अहिले एकदमै हट केक छ। यसरी स्वरोजगार हुने वा रोजगारीका लागि जुन तपाईँहरूले ज्ञान प्राप्त गर्नुभएको छ, आज जुन सर्टिफिकेट प्राप्त गर्नुभएको छ, शिक्षक शिक्षिका मित्रहरूले जुन ढङ्गले तपाईँहरूलाई चाहिँ प्रशिक्षित गर्नुभएको छ, तपाईँहरू सबैको व्यक्तिगत जीवनको पनि म सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामीसँग पार्टनरसिपमा रहने जुन जुन संस्थाले हामीसँग 50%मा पार्टनरसिप गर्नुभएको छ, कसैले आफ्नो हिसाबले 25%मा पार्टनरसिप गर्नुभएको छ, सबै संस्थाहरूलाई पनि म महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र केही मित्रहरूले हामीलाई अब डिप्लोमा पनि चाहियो भनेर भन्नुभएको छ। आउने वर्ष तपाईँहरूको डिप्लोमाको पनि क्लास हुनेछ, त्यसको पनि हामी कोर्स डिजाइन गरेर तपाईँहरूलाई अगाडि बढाउनेछौँ। त्यही कुरा यहाँहरूसँग अनुरोध गर्दै तपाईँहरू सबैलाई एकचोटि धेरै धेरै बधाई छ। तपाईँहरूले आज प्राप्त गर्नुभएको सर्टिफिकेट तपाईँको जीवनका लागि सहयोगी बनोस्। यो आयोजक संस्थालाई पनि धेरै धेरै बधाई छ, सहयोगी संस्थाहरूलाई बधाई छ। निर्देशक समितिमा रहनुभएका उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स लगायतका विभिन्न व्यावसायिक संस्थाहरू र पर्यटन परिषदसहितका संस्थाहरूलाई पनि धेरै धेरै बधाई छ।
ग्रहण गरिदिनका लागि मेयर साहबलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु दिउँ भन्ने मूल नाराका साथ महिला उद्यमीले निर्माण गर्नुभएको यो सामग्री प्रदान भइसकेको छ।